फुकेर अलि निको भएन?
अनि फुकेर दिए निको भयो नि झन्।
मान्छेले विश्वास गर्दैन धामी झाँक्रीमा दर्शकबिनहरू, होइन? छिटो हिँड्नु पर्दैन, किन ढिलो हिँडेको?
छिटो भने जस्तो हुन्छ।
कति बजी हिँड्नुभयो? ए, आइपुगिस् घर? ए। ल, ऊ, हो, सिँगे टोक।
यतैभरिमा।
ए, आँता गर्दै रहेछ है। ल। मेरो भात। खोइ, नाच्नु चाहिँ बिर्सेँ बिर्सेँ। ए। हेलो, नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज स्पेसल भिडियो रहेको छ। यहाँहरूको चाहिँ प्रतीक्षाको घडी समाप्त भइसकेको छ। तपाईँले टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो आज चाहिँ, होइन? अनि समिता चाहिँ सुतिरहेको छ, पुरै बिरामी छ अहिले। अनि अहिले चाहिँ अलिक निको भएको छ, लागु लागेर चाहिँ अघि दिउँसो बिहान धामी लिएर फुकेपछि निको भयो। रातभरि सुतेको छैन हिजो राति पनि, म नि सुतेको छुइनँ ऊ बिरामी भएकोले गर्दाखेरि, आयो कि आयो भनेर। अनि आज चाहिँ हाम्रो सानो दिमाहरू आउँदै हुनुहुन्छ, दिपा लिनु जानुभएको छ। हिजो फोन गरेर बोलाउनु भयो, लिनु आउनुहोस् भनेर। अन्त आउनु त अलिक पछि नै आउने थियो कुरा, साउनतिर मात्रै आउने कुरा थियो। मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ नि त, हामी चाहिँ बरु समिता र म भेट्नु जानु पऱ्यो भन्दै थियौँ। समिता बिरामी नभएको भए आज जाने कुरा थियो, तर दिपा हिजै जानुभयो। अनि जानु पऱ्यो भन्दै थियौँ, तर ठ्याक्कै आउने भयो, ठिकै भयो, राम्रै भयो। र यहाँहरूले धेरै भनेको भनेको हुन्थ्यो, बोलाउनु, कहिले ल्याउने, कहिले आउने भनेर। तर यो कसो भन्ने, अब उहाँलाई फेरि हामीले जबरजस्ती ल्याउने कुरो पनि भएन, उहाँको इच्छा हुँदा हुँदै, होइन, जबरजस्ती उहाँहरू अब अहिले अगाइन्जेल बसोस् न त माइतमा भन्ने थियो हाम्रो पनि। अनि त्यही भएर हिजो बोलाउनु भयो लिनु आउनु भनेर, अनि दिपा लिनु जानुभयो र पर केलसीमा आइपुग्नु भयो अरे। अब एकछिन आउनुहुन्छ होला, म तपाईँलाई देखाउँछु। हामीले पनि देखेको छैनौँ अहिलेसम्म गएकोदेखि, तपाईँले पनि देख्नु पाउनु भएको छैन। सायाङ कस्तो भयो, सानो दिमा कस्तो हुनुभयो, होइन? सबैले हेर्नेछौँ, होइन? एक्साइटेड छु म पनि अरूभन्दा नि सायाङ कस्तो भयो भन्ने कुरो छ, होइन? कतिको बोल्ने भइसक्यो, लगभग कति 1 महिना होइन 2 महिना भइसक्यो जानुभएको माइत, होइन? अब आज आउँदै हुनुहुन्छ, आइपुग्नु आँट्नुभयो, अनि म त्यसपछि देखाउनेछु, हेर्दै गर्नु होला है त। समिता चाहिँ सुतिरहेछ, एकछिन उठ्छ होला, एकछिन उठाउनुपर्छ। पुरै रात परिसकेको छ, मैले बाहिर बत्ती बालेको छु, यहीँ अँध्यारो छ, होइन, अहिले बत्ती बालिरहेको छु। अनि यता अँध्यारै देख्न सक्नुहुन्छ, यहीँ राति भइसकेको छ बेलुकाको है, रात परिसकेको छ, बत्ती आइरहेको छ। अनि तपाईँको चाहिँ नि कतिखेर आइपुग्नुहुन्छ पर्खिनेछौँ हामी, हेर्दै गर्नु होला है। हाम्रो ठुलो दिमा चाहिँ के खाना बसाउनु आँट्नुभयो कि?
बसाएको, चामल लिनु।
खै आयो, पर डाँडामा गएर एकछिन पर्खेको देखिनँ, कहाँ पस्यो कि क्या हो? आउनु पर्ने अब त डाँडामा।
मुक्का भान्जी कसले मितुकाले?
मितुकाको लाम?
मितुका भानी हो कि?
रोकेम खिम छ्यो तबि यसले आम खिम असम खिम पिल्की आएको केलसिता भने चाहिँ आएको। आइपुग्नु पर्ने अब।
घस याङ्जे तुमा पेल्खा जानको दुवा?
होइन, म त उहाँ बसेको डाँडामा।
ए।
हेरेको। अघि फोनमा त त्यसो भन्नुहुन्थ्यो क्या, माथिल्लो बाटो आउँदैछु भनेर। यो चाहिँ भित्र यस्तो छ। समिता बिरामी भएकोले गर्दाखेरि किचनहरू सफा गर्नु पनि पाएको छैन, नभए आज लिपिसक्थ्यो समिताले। अब यो भोलि पर्सितिर कहिले लिप्छ होला, काल्लै छ। खाना बसिसक्यो समिताले, ए समिताले भन्दै सरी, खालि समिताले बसाउने बानी भएर दिमाले, ठुलो दिमाले। We are excited, होइन, सायाङ हेर्नलाई। तपाईँहरू पनि हेर्नलाई हतार होला के। कतिजनाले त भिडियो स्किप पनि गरिसक्नुभयो होला। ट्याक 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 स्किप नगरिकन हेर्नु होला। नभए त खान्छ भने पुरै स्किप गर्ने बानी छ नि त हाम्रो त। ट्याक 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 भनेको मात्रै, भनेको मात्रै हेर्नलाई। अघि नै भात पाकिसक्थ्यो नत्र समिता बिरामी नभएको भए। कतिखेर भयो? लोकल चामल च्याक्ने मिसन भयो।
मेनी 25 रुपियाँ धान लगे बट्टाइ नि।
25 रुपियाँ अहिले हामी पनि 25 रुपियाँले हो, भाउ बढेको छ त नि। बढेको छैन र नापी, बिहा त दुई बिला। बिला खानुले मात्र इनु हनुम।
ए, दिपा खाइलुङ लु सदाइको भव इनु नुङ खाउँ।
मन पोराको तुइ कसले वादिम।
22 रुपियाँ, 25 चाहिँ मन, 22 चाहिँ इखेप इनुङको।
हामी आज आलुको दाल खाँदैछौँ। सो आलुको दाल बनाउँदै आलु। ल, हामीले यो अन्डा खाँदैछौँ। अब लोकल अन्डा खाउँ भने छैन, अब क्यारेटको अन्डा खाने हो, तर अन्डाको सानो सानो आएछ यो। हाम्रो क्यारेट दाइहरूले लिएको ल्याउँछ यो। त्यो लास्टै सानो रहेछ। अस्ति पाङहाङमा त यत्रो ठुल्ठुलो थियो अन्डा पनि हो। यो एउटाको त दुईवटा थियो। ए, बिस्तारो हाल्नु पऱ्यो फेरि। ट्वाक्क ट्वाक्क फेरि फुटिजान्छ र। छ्या, धेरै सानो नवादी। आची। कति सानो सानो रहेछ हौ। 1, 2, 3, 4, 5, 6, 7 8 9 10 11, ल 12 दाना खाइदिउँ न त, दुई दुई दाना। यता सायाङले कति खान्छ। पानी हाल्दै गर्नु पऱ्यो है। भात उम्लिँदैछ, उसिन्नु पऱ्यो अन्डा, अनि पकाउनु पऱ्यो, अनि खानु पऱ्यो। दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ, सायाङ हेर्नु भनिसकेपछि एक्साइटेड भएर स्वामी त पुरै उठेर आएको छ। बिरामी भई भई पनि यता हेर त, रातभरि सुतेको छैन। आज चाहिँ फुकेर अलि निको भएन।
अनि फुकेर निको भयो नि झन्।
मान्छेले विश्वास गर्दैन धामी झाँक्रीमा दर्शकबिनहरू होइन। तपाईँको चाहिँ नि रातभरि हात खुट्टा दुखेको नि त तिम्रो, हात खुट्टा ज्वरो टाउको दुखेको,
कसले कुटेको जस्तो जिउ के भएर
एक्कासी सुतेकोमा। अनि हिजो रङ्गली लागेछ, अनि बिहान काकाले बटे काकाले फुकेपछि सुते, ठ्याक्कै फुकेर सुतेको 2 घन्टा 3 घन्टापछि ठिक भयो नि त। रातभरि ठिक नभएको औषधि पनि खाएको हामीसँग थियो, डिकोलहरू थियो, साइनेक्सहरू खाएको र पनि भएन।
खुट्टाहरू पनि निको भयो। खुट्टा हात दुख्ने अनि टाउको दुख्ने, ज्वरो आउने, जिउ सबै दुख्ने जम्मै मिसी गएछ क्या, त्यो भएर झन् साह्रो भयो।
आया कि आया गरेर रातभरि सुतेकै छैन यो मान्छे।
जिन्दगीमा आयो भनेको थिएन होला मैले।
कहिले बिरामी हुँदा आया भनेको थिएन यो मान्छेले, फर्स्ट टाइम हो हिजो आया भनेको। एकैचोटि परेर गाह्रो भयो।
अस्पत भएर
नभए आया भन्दैन, लडतरको बिरामी त उसले पत्याउँदैन को। अनि ठ्याक्क अहिले चाहिँ सायाङ आउँदैछ भनेको उठेर आएँ यहाँ पर्खिनु मसँगै। हामी चाहिँ यहाँ सायाङ अँध्यारो भइसक्यो।
रिङ्गाटा छुट्टै आएको नि हेर्नु कति आइपुग्छ भनेर यसो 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 हुँदै हुँदै आएको नि ठस खोजेर।
सोनिया ऊ माथि देखिँदै छैन होला झ्यालमा, म के भन्छ घरको झ्यालमा। ल टल्काइदिएको, टाउको पिलिक्कै देख्यो। हामी चाहिँ घर यतापट्टि आएर बसिरहेको छ डाँडामा, ऊ पर अरू हाम्रो घर देखिरहेछ। पानी पनि अलिअलि परिरहेछ। ज्याकेट ओढेर आउनुपर्छ नि तिमी। आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, पर आउँदै हुनुहुन्छ। बेलुकी सानो बत्ती बलेर अलि पर आएपछि म बत्ती बाल्छु। छिटो हिँड्नु पर्दैन, किन ढिलो हिँडेको?
छिटो भने जस्तो हुन्छ हो।
कति बजी हिँड्नुभयो?
अनि 12 बजी हिँडेको
अनि आमा बिहान 4 हिँड्नु। खै दिमा? आमा सायाङ हो, निदाउन आँट्यो क्या केटो त? ए आइपुगिस् घर? मौला त काम त बसिनस् त। ए है है है, नाकमा के भयो नाकमा?
हेर्दैछ नाकमा
आल्चाले।
हँ?
कोतारेको।
आल्चा।
आल्चले? ए लु, कस्तो नाकमा झिङ्गा पस्यो यार। सायाङ राई, ओ सायाङ, ए देखेन क्या मलाई? यहाँ त देखिनस्? बत्ती हेरेको हेरेकै भयो। यहाँ डाँडामा आएर पर्खेको यहाँ देखाउनुलाई। ए अरे लौ लौ, अलिकति यो लाइट टल्किन्छ र क्या मैले चाहिँ क्यामेराले। ए खै बाबा, बाबा खै, दादा खै, दादा दादा, हाँ
बोल्दैछ। ए लाठीहरू के त खोकेर हाँस्दा हाँस्दै पो रहेछ क्या,
हाँस्दैछस् तँलाई फटा सायाङ।
हाँस्दै
चिन्तेछ मलाई हेर्दैछ।
अब म के साह्रो भुसुना आएको यार बत्तीमा यार। ए तँलाई फटा, पानी छ है। सायाङ राई त गाँठे मौलामा टन्नै बसिस यार। ए गर्दै पो छ त। हाँ टाउको यत्रो भयो त झन् केटोको त। बोलाउ त, आउँछ आउँदैन तिमीलाई?
आउँछ
बोलाउ त, बोलाउन।
बिरालो जस्तै।
ऊ आउनु खोज्दो रहेछ। ऊ आयो आयो आयो, आऊ आऊ भन न।
मान्दैछ।
आयो आयो केटो
अब
ओइ स्याङ,
लु कति वेटै छैन त सानो।
कहाँ गइस? बेहुला र बेहुली आइपुग्यो?
मुतेछ मुतेछ सानो त कसलाई।
खोक्दै रहेछ, चिसो लागेछ।
यसो औषधि छैन होला फेरि कि छैन?
पर हेल्पस हुँदा हुलाको पनि आज बिदा रहेछ, हेल्पसहरू पनि।
पिसा
ए हेल्पस बिदा थियो,
आज it रहेछ नि त,
बनाउँदैछ।
यो थोक नि
खोक्दै रहेछ ऊ। ए केटाको
इटको खोकेर नेटको त अस्ति
अस्तितिर गयो नि नानी त्यहाँ। ऐ खै
ल केटो त लुरेन लुरेछ त।
कान्टो चौरेर हेर्नु
ए
ए मै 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 होइन कफीको जस्तै पो भयो यस्तो कान्छ।
ल होइन।
के भन्दैछ?
ए
ए जु ए जु भन्दैछ।
अर्को सुरुवाल लगाइदिइहाल्नु।
के मुन्जेर त के जुगा परेको छ कि?
मुन्जेर त बाजुका पर्यो नि त्यो।
ए अँ भात पाक्दैछ,
हुलाउँदै अस्ति लैजाऊ भने पनि लगेनछन्।
यो
निमोनिया परेको रहेछ।
चिसो भएछ यसलाई त लु
चिसो भयो हिजो बेलुकादेखि खोक्यो भन्दै
औषधि ल्याउनु त पर्ने थियो, बन्द थियो।
मको सिक्दै होला मको डेट दुईले खाल ताल्के सब हिमको औषध हपी तुई
बन्द
ए केटो त नि बिर्सेको छैन रहेछ।
अर्छो न पेङ्गाको
अलि आगोमा सेक्नु अब।
यसो मलाई त यसो गर्छ, यसो गर, यसो यसो गर, यसो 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 गर।
ऊ लु भाउजूमा जा, भाउजू पनि बिरामी
ऊ
ए
यो भाउजूमा जान्छ के अरे नि त्यहाँ।
खै हिँड्यो।
ए पो गर्दैछ त।
के गर्नु? ए बोल्दैछ।
ल ऊ खोकी लागिरहेछ लास्टै।
खोकी लाग्यो यहाँ? के भयो? खोकी लाग्यो?
ए कस्तो हाँस्यो आयो मलाई।
भाउजू पनि अहिले त उठेको होला।
ए साय आयो भनेपछि एक्साइटेड हुँदै उठ्यो नि ऊ पनि। बिरामी भएर रातभरि समिता पनि अहिले बिहान फुकेर निको भएको,
बट्टाइ लामी स्यातमा म प्याज झारी
कति? अनि 1 केजी छैन कि क्या?
छैन अहिले त
वेट घटेको होला।
खोइ 1 केजी छैन।
अनि जग्गा मानौँ न मेनी
छुट्टी त सबै आज
ल दर्शकबिनहरू कति हेर्नुहुन्छ, ल हेर्नु यहाँ कति बजी हेर्नु खोजेँ त कट्टु चाहिँ लगाइदिनुपर्छ तर
यता यता यसो ल
कट्टु पर्छ।
आऊ त गर्नु बिर्सेर
कटु भयो घुम्याउन मन।
ला चुराँदै झन्।
अनि दिमागको चाहिँ मोबाइल किन नबालेको त?
यी निक्लिनु पर्यो ल्या हो।
एउटा मोबाइलै लुकुर लुकुर आउनु भइरहेछ अँधेरामा।
च्याङ हेर है, त्यो चुरेर निक्लेछ ला।
हँ
छियो होइन तेरो हात त मेरो यत्रो
3 महिनामा आएको,
यत्रो
3 महिना भयो गएको
महिना र 3 महिना 1.5 महिनाको
यत्रो पनि छैन त नि।
हो र?
एक महिना 15 दिन हो आज, 29 गते गएपछि अब आज 3 गते होइन।
ए ए हेरेको हेरेको भयो उसले पनि, भाउजूले हेरेको हेरेकै भयो।
यो क्या हो? यो क्या हो?
वैशाखमा गएको, जेठमा जेठ 29 गते 1 महिना।
खोइ मलाई
सुरुवाल लगाऊ सुरुवाल।
खोइ
पापा दादा खै दादा कान भयो भने घाउ भएछ है, कोतार्यो क्या
खोकी लाग्यो।
टोपी बिना चिसो
सायाङ? ओइ
सबै मुछहरूको धोएकै छैन, कोही सुरुवाल त्यत्तिकै पर धोइरहेको छ।
गर्नु
केटोले सुरुवाल लाउँदैछ
अनि कता सानो
अनि म हिलो सारीको हेर्दा म
बर्खा एकछिन एकछिन फेरा छि मुमा पर्दैन को
यो के बस्ने रे?
उता छेमा मामाहरूसँग त पिट
मान्दैन
के यस्तो लाग्छ, हात यस्तो पक्रेर लाउँदछ, टोकिदिँदछ कि अनुहारमा टोकिदिँदछ, अनि कि बाजे कि बजु आमासँग मात्रै
हो? म नाचिन दिमा? ए किन? ए ए छेमाहरूसित नमान्ने है, मामासित।
हैरान म्याची चाहिँ म
नमानेको
खै टोपी हुम्नु न मना मको हावामा त भयो चिची ठुन्ठुलो
गर्मीले त्यो चहनेतिर त
यहाँ लगाउँ है, लगाउँ ल यहाँ।
अलिक माथि त्यो तालुबाट
यता त जाडो हुन्छ, उता जस्तो होइन, अब औलतिर जस्तो माथि लेकमा त जाडै होला, चिसो भएछ।
ल उमा चाहिँ घाँटीमा चाहिँ नलाउने माथि।
होइन घाँटीमै लाउनुपर्छ झन्। हो त्यसरी।
अर्को थियो त उसको।
अलिक तल झान न, हो त्यसरी हुन्छ। आमा म लास्टै खोकी लगाएर ल हो, चेकअप त गर्नै पर्ने थियो।
निमोनिया लागेको छ है नानीले त।
त्यो अझ बन्द रहेछ नभए यता यता झरिन्थ्यो कि छिटो आउनुको लागि चिम्चीमादेखि झरौँ भन्यो, जाउँ भने त पर गएपछि बन्द रहेछ।
ऊ आमासँग।
माइका माइला गोर्खेहरू भेट भयो। फेरि एकछिन परिमितकोमा बस्यौँ।
निमोनिया लागेको छ है।
सीमा खै स्याङ कता हराउनु भयो?
बुढ ऊ आमा चला गएको, ल ल
हेर्दैछ।
ल गयो गयो, चिनेछ हौ गाँठी,
ए गयो।
चिने अनि
चिनेछ त अनि जाँदै पो छ, बिर्सेकै रहन्छ।
बिर्सेको जाने छ नि त्यो त।
यो टुई टुई गयो, यस्तो भ्यागुताले यस्तो हेरेर गयो पो।
ए
चिन्दैन रहेछ, ए के अरे बिर्सेन।
ऊ
हिँड्दैन उता।
दादा दादा भन्दैछ पो।
हेर न, दाईलाई बोलाउँदैछ फेरि, दाईलाई
म स्याङ खै हेरौँ।
ठाइलालाई पनि चिनेछ।
ए आयो अझ।
कता लाग्यो लाग्यो यहाँ भन्छ होला नि।
माथि जानु सीमा, यस्तरी हेरेर गई टुई टुई पो गयो त भ्याडा त।
हुन्छ। ए
को रहेछ भनेर नि।
यो नहेरी नआउने रे दादा नि भन्दैछ। भाइ भन न, भाइ भन,
स्वर पर परै चिनेको।
लम्की पो भयो त।
बोल्दैछ ऊ, भाइ भाइ ऊ बोल्दैछ।
दादा भन्न।
आएर यता के पकाउँदै गरेको होला भनेर अघि नै देखाउँदै थियो, मैले भात गर्दै थिएँ।
खोक्दै रहेछ। ए भाग्यो, भागेको नि।
गर्दैछ।
भाइ भन् त
झ्याङ भन्न, खोइ झ्याङ
निमोनिया लागेछ, औषधिको नि त पहिलेको थियो त।
कन्त।
न
ल म त पहिलो के थिएँ, छोडिदिनु छोडिदिनु, नगर्नु नगर्नु, फुटेछ
चिप्लो भइरहेछ। सुकेनास परेछ नि
ल। अन्डा पनि पाक्यो अब।
ए कहाँ जाने
ल अब अन्डा केलाउने हो, त्यो त जाँदैछ अब।
गयो?
खोकेको खोकेको छ केटो।
ए
अब त हिँड्नु थालेको रहेछ नि त।
उठ्छ है सायाङ, माथि उठ,
बोलाउनु त।
ठ्याक्क त्यो कफीतिर भएको जस्तै टाउको ठुलो त्यो उसको
यता आइज।
आउनु यहाँ, यहाँ खै आउनु आउनु।
यत्रो हुन्छ नि त नानी त्यो कफीमा, त्यस्तै टाउको मात्रै ठुलो हुँदो यत्रो खुर्के भए।
यहाँ भाउजूले अन्डा केलाएको हेर्न आएको होला नि।
त्यो
खानु मन लाग्यो।
खै त गएर आएको।
हो त्यो सेतो खुवाओस् न आमाले।
छोएर
उतिमा शान्तिमा हात धोएर आउनु तपाईँ, यहाँ सायाङलाई अन्डा खुवाउनु त।
आयो हुन्छ ल हुन्छ।
एउटा सानो बड्को पनि लिएर आउनु।
सानो बर्को
अन्डा खुवाउनु त अहिले भोकाइ पनि होला क्या।
भात पकाउँदैछ। ए ममा आएर त यसो गरे गरेकै
चिन्छ नि, चिन्दो रहेछ नि म बोल्दा।
यता हेर, के साह्रो खोकेको हो न यार।
खोको चिसोले के त्यो
लुम्पी मेमा नि न खैपी तेमा लासुन कुङको मुइ मुइ लुङ
चिसो लाग्यो हो।
चिसो चाहिँ उयो।
लगेर लु म खानु यानु त, लु
यो आइहाल छ यहाँ
लगेर खुवाउनु,
खै लुङ
बोलाउनु न, खाएन मे काखमा। ओहो लगेर खुवाउनु,
ए
काँचो नुन नखुवाउनु हौ धेरै, झन् खोकिरहेछ अलिअलि मात्रै
आउनु न त, आउनु
खाएन। थुतानुमा खोलेङा खोन कहाँ भाइमा दुरो त अनि उचालेर लानु हो त्यसरी।
आइज। भन्नु नि।
हिँड्ने पाउरै छैन के।
ए
पहिला त
टुक्रा मुत्तो प्यानु,
वैशाख 1 गते त आप्पै यस्तो जुरुक्क उठेको थियो।
के आफैलो लु, आफैलो आफैलो।
खाँदै छैन रहेछ के हो, मलाई पो दिन्छ।
टुक्रै दिनु नि यानु। अब चाहिँ यानु त, अब चाहिँ यानु त।
रिङ हो न होला के
ला खाँदै छैन।
गर्नु
अन्डा खानै बिर्स्यो क्या यसले त।
ला चाङा त चिन नि कता को यहाँ
होइन के चाहिँ खान्छ त नत्र?
मटाङ्गा होला नि मको
हो आमा, हो खायो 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 खायो।
एउटा अन्डा खाएर नि भात खान्थ्यो।
खाँदैछ।
हो त्यसरी।
यहाँ त अन्डा खाएर पनि भात खान्छ।
पानी आयो।
अँ हो सिँगे टोक, सिँगे टोक्दैछ।
हात खुट्टा नि सानो भएछ। दिदीको पनि घटेछ त अलिक।
दियो पनि घटेको छ। अँ
म पनि फेरि हेर्नु मन लागेको देखेको छैन होइन। यो भित्रको त्यो चाहिँ निकाल्नु, यो चाहिँ खाने।
नखायो कि म त्यो रातो त खास नखुवाउनु पर्ने बच्चालाई, सेतो सेतो खुवाउनु पर्ने हो।
उसले के हो याद मान्नु हो, आफैले खाओस्, आफै खाँदो रहेछ।
केटो त
अन्त किटिक किटिक हुन्छ त्यो।
पाकेन के हो नि मजा कि अब धेरै पाक्यो।
माइमाले छ्याङको
के अरे दिमा?
त्यो मुखमा खान्छ नि भाइहरूले, ए नानीले हो, त्यो पनि ऊ गर्छ नि। यहाँ छ कमान खोइ भनेको त
घटेको छ त नि।
स्याङलाई दियो।
किन नहुनु भएको त नि? हेर्नु त तपाईँ पनि घट्नु भएको रहेछ। नानी हेर्नु।
मै त
बच्चा हुनेछ भन्छन् के जाँदाखेरि।
जाति त भूत बच्चा
खोकेको खोकेको छ बिस्तार। लास्टै चेप्यो हाल्नु थुर्साको। अनि अस्ति नै झार्नु पर्दैन तल।
अस्तिदेखि हौ
लास्टै भइसकेको छ यार।
फुटीले पनि हो।
फुटी कहाँ धेरै दिने हो त बच्चालाई? चिसो।
बोल्ने यो बोल्ने टोकाले।
हँ? त्यसको त्यो ऊ तातो पानी दिने पनि दुलो पारेको नि त। स्याङ चाहिँ यहाँ समिताकोमा आउनु खोजेको खोजेको गरेर अहिले जान्छ फेरि आउँछ। अन्डा खाँदैछ नि स्याङ, यता हेर, यता क्यामेरामा हेर, यता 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 हेर, यता
बोल्दैछ है।
ओ यता हेर, यता ऊ पर बाउ हेर।
नदेखेर।
हाम हाम गर हाम।
करेङ्गा हल्ला माने बरु पूर्णिमा नि मेथी खिची होला।
पर हेर्दैछ।
ले अलिक
यतै बेलुका लास्ट पसेको छ कि मै जङ्गल धपी मेन मको सनेसन धपी मुक्काल मैले मे खोज ध्यान सो आएन मैले पातेका मै बिच पन्छाड मेसी तो म बजिन त्यो
पाक पाक दिनु न यसलाई त्यो भात त्यो चाहिँ
अघिको खाइहाल्यो।
त्यो अलिकति उ दिनु।
हो त्यो चाहिँ
पाक पाक भन्दैछ।
पोल्छ है तातो होला बा।
मन्दिर।
छैन होला खै अफ गरिदिन्छु म।
आम्मा ए चिसोले त्यहाँ।
यसो हाल्ने।
नै त्यो खाएको खाएकोले त भयो।
फेरि मको उमा दुवापछि रक्सी बिखाल्दिएँ धेरै पैसा चाहिँ।
खाल्ती म खाल्ती।
म चामाको बरु धेरै ती रक्सी थोरै तिन त।
अझै पा बेलुका खाता रहेछ भुँडी लम्सी न्याङ्गेन मान त्यो त अझै पनि लुकाको बेलुका नै।
मलाई त अलिकति मात्रै।
दुईटा भएको बेलुका।
ल एउटा भए इनफ अहिले।
गाउँ बस्दै हिजो
ल ऊ मामले दिन्छ ल।
मिसेस जेठी अलिक खानुमल गर है तँ पनि के के हम चाह्यौ।
ऊ के जति रङ्गली।
अब अस्तिको दिन आउँदैछ बिहान।
रङ्गली हम चाहियो रङ्गली।
दसैँमा लो।
दुईटा दुईटा अरूलाई दुईटा लगाए कहिले नि।
नप्चे चाहिँ सिमसा लम्सा त गरे त्यो बिराम हुनुलाई के।
सिमसाकसँग भात खाने भनेर नि।
Off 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 off.
ल बनाउँदिनँ।
बिहान पानी परेपछि
दिन आउन स खेतला त्यहीमा लाग्यो स चाची चाचीको स।
यतैभरि मात्रै मान्छे एउटा घर खाली छैन, छोपेको मात्रै बन्द मात्रै।
ए मम्मीले दिनु ल, यहाँ बस्नु न त है हस्।
ल के पानी पक्यो तिम्रो छिमेको रक्सी त पकाइ पठाएछ त नि।
त हो मेमु थियो चाहिँ।
ल
मुखको
त्यही भएर ठुलो लुक बनाउँछ त, म त फुच्चेले पानी पखाएछ भन्छ त।
ले साबिले बिरोले चिनेन।
बिरुवा भएपछि एकछिन भए मेला बिरुवा चाहिँ न।
नानीलाई खुवाउनु न पहिले चाहिँ दिदी।
नानीले चाहियो खमा चो बिरुवा। बन्दोबस्त मुमा छि।
खाँदैन रहेछ हौ। अन्डाले अगायो होला क्या।
ए मैले नि थोक दिएछ। ए हेर्न।
मलाई, मलाई, खै।
वादी जानु दिमा।
रोस्लुङमेको रन्जे बितिले मन्तुले।
छ भने त हुन्थ्यो।
खाम्मा, आम्मा, आम्मा।
वादी।
आम्मा। खोकेको छ, अब चिसो खुवायो है। खै, म माम दिन्छु ल। ले, ले, ल मा। ज्यान चाहिँ आइसकेको भोलि र।
भोलि पनि आइसकेको छ। पापा, मामा सबै।
हिँड्नु चाहिँ अब खोकेकोले त खानु त भन्यो, भात दिएपछि त अठायो।
यो औषधि खुवाइदिनु अघि थियो रहेछ त्यहाँ अलिकति।
दुईचोटि।
त्यतिले भए पनि अलिक हल्का हुन्छ।
लु खानु हस्। लु, आम्मा। ल। हो, त्यसो खाने नि। फेरि।
म पनि तातो भात र बासी तिउन खान्छु है। अझ पनि त्यही जाडो उसको भरमा दुई दाना त साह्रै भोक लागेर आँटो खाइदिएको।
वादी छ त्यहाँ नि?
बिराम हुन्छ होला।
ठिक हुन्छ।
मेरो कान्छा आफै ऊ
गयो, बिस्कुट देखाउँदै दाइहरूलाई।
लु, म पनि लागेँ अब।
ए, खानाहरू खाइसक्नु भएको छ तपाईँहरूले त?
खाइसकेको हामी त जेठा। लु, खाँदै गर्दा भए पनि हुने।
ल, ल।
ए, आँत गर्दै रहेछ है। खोकीले नै खानु भ्याए पो के?
खोकी, खोकी लाग्यो। मान्छेलाई खोकी। म दिन्छु ल। कोपी कति हुन् म दिन्छु है। है, हस्।
खोकी खोक्दैछ।
ए, चा। नि, मामा। नखाने?
हो।
खायो।
आमा, म कस्तो खोक्दैछ है?
चाहेनन्।
अस्ति भरे खोकेको रहेछ यो।
हल्लो गएको थुसोकोले।
अनि दबाई लास कुसा नि नमुइनी?
ए, म पर्मको पर्म नची चल्नै दिँदैन रहेछ।
अनि छ न, झट्टै छ। अनि छतामको मिना मोमोको जिना भान्जी चिपी पर्मिने बुढी बी पाइसङ्गा प नानी साह्रो पाभालो पाइसङ्गा कोमा छोरो गुङमा छिने। यहाँ मुतो तुइ चिन त खिम्बे।
अस्ति नै झारिहाल्नु पर्थ्यो, त्यहाँबाट त नजिक हो नि। यहाँबाट भन्दा त।
1 घन्टामा जान्छ, घन्टामा निक्लिन्छ।
ओहो, ओहो, ओहो।
चिना भान्जी बी भान्जी, नानी साह्रो भाइ।
कपा पैसा छोरो प्याउनु खै सापा चिची गुङमा छि 150 मा काम खमा ठिक्क दबाई थिए। नानी हाल्लो कका थुसी कले नक यसै कगन मन हो त नक नानी।
यो आज त होइन, अलि अस्तिबाटै हो, धेरै भासिसकेछ। ल म पनि खाँदैछु ठ्याक्क लाएर होइन।
3 गते आयो कहिले फेरा थियो कहिले मिनम स्वरूप तातो गर्छ।
माम खायो त पनि है।
सानो बिरालो नि।
सायाङ हेरेको हेरेको छ मलाई।
दादा आया हुन्छ।
ए आम चाचो के
स्याङ स्याङ यता आऊ।
मेरो भात।
स्याङ
आउनु
मुन निगरामी मुन
आउनु है।
ओ भाउजूसँग।
बिराली त सानो खालको बिराली त। ए ला मेरो लुगा चाहिँ नतान न त हौ बिराली हौ।
घरको पनि चिन्ता छ, उता छ भने कोही कोहीसँग भन्दैन बाजे।
खै म बिरो आफूलाई
यति मेरो लुगा।
ले मितु नि तिमी
ए
म अमी म ए समितै मेला म अन्न बाइन म भरिमा कि यो तिम्रो होइन?
अँ भरि
ए लिनुहुन्छ हरियो बानीमा भएको छ।
म्याउ खै म्याउ म्याउ सानो खालको बिराली म्याउ म्याउ। मुसा हो कि बिरालो हो?
भोलि पर्सिदेखि यसको अलिअलि गजाङमा यसको दिमागै खराब भएको छ।
ए हाँसेको। स्याङको दिमाग खराब भइगयो अहिले।
गजाङभित्र
दिमा चाहिँ भएन न लाठी चाहिँ
अनि लास्ट भन्छ।
मन भएन चाहिँ नलो लम्धुमा न गाउँको
या म बेर लाग्छ बात मित्तु नेक्का हप्पी फेरि छिन जहिले छिन मेनका हप्पी हप्पी तुइमा फेरि मेनको यो अत्यन्त यो ताट्नको यो गिचिर छ
माछा माछा माछा।
जोइनी नले
भेना कि फेरि भेनाले ज्वाइँ ए ज्वाइँ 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 फेरि मगर फेरि मेनका फेरि मेन थियो तुइ धोका बुवा पछि फेरि लट्टे फेरि ज्वाइँ ज्वाइँ न फेरि ज्वाइँ ज्वाइँ फेरि भेना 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 मको
आशा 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 के हो म होइन।
खै माछा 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 माछा।
बाहिर जाँदा ख्यौँ है फेरि मक्ती खाँदा फेरि यता भाग्छ भाग्छ भेना भेना हुन ज्वाइँले भेनाले बाउले भन्छ नि ज्वाइँ ज्वाइँ ज्वाइँ
तरकारी
सानो दिमागको हाँस्नु। स्याङले चाहिँ के भन्छ तिम्रो?
स्याङले
नाइ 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 ऊ नाइ नाइ पनि गर्नु थाल्यो। नाइ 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 नाइ।
को ना म नाति ए।
सानाबाटै सिकाउनु पर्छ क्या जे पनि।
होइन त्यो लाठी
सानो
फेरि नाइ नाइ गर त,
होइन छोरी मलाई
त्यो
नाइ नाइ गर त,
जम्मै मुको त काम
सानो त्यो कान्छा कान्छीले पनि
नाइ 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 गर।
पैसा ल जम्मै
लु भयो भयो, लु भयो भयो
अहिले
मिको त काम आना त मुना नगर्छ कामै
भयो भयो।
केही काम सिकाएकै छैन, त्यत्तिकै खानु र त्यत्तिकै त्यो बाबाआमाले पालेर पछि चाहिँ के गर्ने त्यो पर्मगा र चाहिँ
हेलो हेलो हेलो
ओह उसले नि हेलो गर्दैछ, होइन उसले नि हेलो गर्दैछ, फेरि गर।
उसले त बाहिर पनि घर।
नमस्ते। ओ हेलो हेलो हेलो।
ल दर्शकवृन्दहरू, हामीले सबैजनाले खाना खाइसक्यौँ। बसौँ न बसौँ काखमै, तिम्रो अनुहार देखेन।
यसो
त्यो टोपी
खानाहरू खाइसक्यौँ।
ए
तल्लोपट्टिको सिधीपट्टि
अनि आज चाहिँ धेरैजनाको प्रतीक्षाको घडी समाप्त भएको छ होइन।
त्यो पनि पुछिदेऊ न त्यो
धेरैजनाले सोधिरहनु भएको थियो, किनभने हाम्रो दिमालाई अब कहिलेसम्म आउनु मन लाग्दैन त्यही बेलासम्म बसोस् भन्ने नै हो हाम्रो चाहना। अनि हिजो चाहिँ बोलाउनु भएछ दिपालाई, अनि दिनु गएर आज लिएको हो।
खोके बुढा भएछ, खोके बुढा।
किनभने अब माइतमा पनि त बस्नुपर्छ नि त, अब उता पनि राख्ने होइन भन्छ होला बाजे बोजूले। भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला।
बाई
नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ, त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला।
ए बाई बाई गर्नु उसले सबैले बाई बाई गरिराख्यो बाई।
आजलाई चाहिँ बाई बाई, नमस्कार, सी यू है। बाई बाई गरेको, by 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 by, अघि त हो बाई बाई।
by by.
गर है गर। ए फटा
रेशम फिरिरी रेशम फिरिरी उरीमा जाउँ कि डाँडामा भन्ज्याङ रेशम
खै नाच्नु चाहिँ बिर्सेन। ए अँ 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 नाचेको हेर नि त्यहाँ, नाच।
खै
खै खान्छ नाच।
खै प्रकारको यस्तो, खै यस्तो।
नाच्नु।
नाच्नु चाहिँ बिर्सेको।
खै अँ बिर्सेको रहन्छ है नाच्नु चाहिँ।
ल।
ल है है है।
यस्तो मान्छे गाँठे।
जति हराएको मान्छे 3 महिनामा देखा पर्यो।
यसो यसो यस्तो।
नान्दीको धुम।